अस्ति नै एमालेलाई मासुभात मासुभात भन्थे, मासुभात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुदेका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात।
Extreme Energy Drink.
सभामुख छक्क परेर सोद्धा म बोल्छु भने के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ न त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो, उहाँ तयारै छु भनेर आउनुभएको। उहाँले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ, अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासुभात मासुभात भन्थे, मासुभात मात्रै होइन, भात मात्रै होइन त समर्थन गरेर कुदेका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेको छ कतिपय मान्छे।